हेलो साथीहरू, आज चाहिँ म यस्तो बाहिर घुम्न आइरहेको छु, यस्तो राम्रो ठाउँमा आइरहेको छु कि अहिले म तपाईँहरूलाई क्यामेरा ब्याक गरेर देखाउने छु होइन। हिजो आज के भइरहेछ भने म रातिको ड्युटी गर्न परिरहेको अवस्था छ होइन। रातिको ड्युटी गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने दिनभरि सुत्ने अनि राति भएपछि काम गर्ने भएपछि यो बाहिरको यस्तो राम्रो हावा पानी वातावरण चाहिँ महसुसै गर्न नपाउने क्या। अनि त्यो भएर आज चाहिँ अलिकति बेलैमा उठेर होइन, आज चाहिँ छुट्टी पनि भएकोले बेलैमा उठेर चाहिँ यो बाहिर चाहिँ यो वातावरण नै हेर्नको लागि भयो भने यो मौसम अनि यो हरियाली, अब त जापानमा हरियाली सुरु भइसकेको छ, फुलहरू मस्त फुलिरहेको छ होइन। यहाँ खेतीपातीदेखि लिएर तपाईँको चाहिँ हरियाली, धान रोप्ने प्रक्रियाहरू अनि यस्तो यस्तो कामहरू गरिरहेको छ है। अनि कस्तो आनन्द, अलिकति धेरै नै आनन्द, मन अलिक शान्त हुने। सहर जस्तो छैन, गाउँ एकदम फराकिलो छ। गाउँको मान्छेको मनहरू पनि एकदम फराकिलो नै हुन्छन् होइन। हामी पनि नेपालमा गाउँमै बसेको मान्छे र यहाँ आउँदाखेरि गाउँै देख्दाखेरि चाहिँ झर्लक्कै होइन आफ्नो नै जन्मभूमिको याद आइहाल्ने होइन, त्यो किसिमको वातावरणहरू चाहिँ यहाँ देख्न सकिन्छ। अहिले म क्यामेरा ब्याक गरेर देखाइहाल्नेछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है त, एकदमै रमाइलो। जुन म अहिले चाहिँ यहाँ बसेर मैले यो स्वच्छ हावा लिइरहेको छु, तपाईँहरूलाई पनि त्यो महसुस गराउनु छ है त। ल क्यामेरा ब्याक गर्छु, हेर्नुहोस् है। अब यहाँनिर हेर्न सक्नुहुन्छ, मैले क्यामेरा ब्याक गरेर तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त कति राम्रो होइन, घाम पानी बादल एकदम लागिरहेको छ। त्यो माथि माथि डाँडाहरू छन् अनि तपाईँको भन्नुहुन्छ भने बाटो यति राम्रो देखिरहेको छ। र यो यतापट्टि चाहिँ खेतमा राम्रैसँगले चाहिँ धान रोप्ने वातावरण, धान रोप्ने कार्यहरू गरिरहेको छ है। यहाँको खेतीपाती गर्ने स्टाइल पनि भनौँ न होइन, निकै राम्रो रहेको छ क्या। सबै मान्छे त त्यति धेरै हुन्न, यहाँ सबै औजारले नै गरिरहेको हुन्छन्। यस्तो बाटोमा यति राम्रो राम्रो कारहरू हुइगाउन पाउँदाखेरि चाहिँ है के भन्ने होइन, यस्तो छ जापानको लाइफ होइन। अब यति बुढाबुढीहरूले पनि अब यस्तो गाडी लिएर खेतमा काम गरिरहेको हुन्छन् है होइन। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो कुराहरू देखेर पनि हामीले केही न केही सिक्न पर्यो क्या गाइज होइन। हामीले चाहिँ केही न केही कुराहरू चाहिँ देखेर पनि सिक्न पर्ने अवस्था हुन्छन् होइन। हामीले केही देखेर पनि हामीले व्यवस्था गर्ने सिक्दै सिकेनौँ, व्यवहारमा उतार्नै चाहेनौँ भने चाहिँ हामी जहाँको त्यहीँ हुन्छौँ। हाम्रो चाहिँ के भन्छ यो पर्सनल ग्रोथ पनि हुँदैन होइन। मानिसले सिक्नको लागि चाहिँ हरेक कुराहरू हेरेर हामीले व्यवहारमा उतार्न सक्यौँ भने हाम्रो चाहिँ प्रत्येक व्यक्ति आफू आफूमै पनि ग्रोथ गर्न सकिन्छ, आफ्नो हरेक कुराहरूलाई ग्रोथ गर्दै लैजान सकिन्छ भन्ने कुरा लाग्छ मलाई। तपाईँहरूले है खेतबारी यति राम्रो छ होइन। अरू त यहाँको वातावरण यस्तै छ है। कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट पनि गर्नुहोला। सहरभन्दा गाउँ चाहिँ एकदमै राम्रो। सहर भनेको चाहिँ हेर्नको लागि मात्रै राम्रो होइन, एकदम भिडभाड ठाउँ भनेपछि गाउँमा चाहिँ के हुन्छ भने गाउँमा मन हुन्छ, मान्छेको फराकिलो मन हुन्छ होइन। अनि एकदम स्वच्छ हावा खान पाइन्छ होइन, यस्तै हरियाली वातावरणमा रमाउन पाइन्छ है। ल हेर्नुहोस् है त, ल उतापट्टि हेर्नुहोस् त है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, मैले चाहिँ एकदम इन्जोय गरिरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेछ होइन। यो सासागावा भन्ने खोलाको माथि सिरानमा आइरहेको छु म है। यो खोला तल छ, तलको त्यो पार्कमा पुगेको छ यो खोला पुग्न चाहिँ है। हरियाली चैत वैशाख लागेको छ जापानमा पनि, रुखको पाउलाहरू आइरहेको छ, सिरसिरे हावाहरू होइन, बादल लाग्ने, धुम्मिने, पानीहरू पर्ला जस्तो हुने, पर्ने, गडाङ गुडुङ गर्ने, यस्तै हो सेम टु सेम। अहिले नेपालमा जुन चाहिँ वातावरण छ नि, मौसम परिवर्तन भइरहेको छ, यहाँ पनि ठ्याक्कै त्यही नै हो। तर यहाँ हरियाली अलिक बढी छ है, अझै अलिक धेरै नै छ है। खोलाहरू यति संरक्षण गरेर बगिरहेको छ है खोलाहरूलाई। यस्तै यस्तै छ, रमाइलो छ है त। ल ओके है त गाइज, फेरि अर्को भिडियोमा भेटौँला। हवस् त।